धरौटी स्वरूप रकम लिन्छ। अनि यो चाहिँ रकमहरू कम्पनीको धरौटी रकमहरू हो। अनि धरौटी रकम लिँदै गर्दाखेरि जस्तो K1मा चाहिँ 3000 रुपियाँ हामीले भर्नुपर्छ। अनि 3000 भरे बापत हामीलाई 5वटा भिडियो दिन्छ उसले हेर्नको लागि दिनमा। अनि त्यो 20 रुपियाँको भिडियो हुन्छ, प्रत्येक दिन हाम्रो 100 रुपियाँ फिर्ता आउँछ। अनि 30 दिनको चाहिँ 3000 हुन्छ। अनि यसले चाहिँ 365 दिनसम्म यो चाहिँ हाम्रो निपेक्ष गरिसकेपछि एक वर्षको अवधि 365 दिन पुरा कार्य गर्छ। अनि 365 दिनमा चाहिँ तपाईँको 3000 भरेकोमा 36,500 रुपियाँ तपाईँको इन्कम हुन्छ। त्यसै गरी अनि K2 छ, K2मा तपाईँ 9,900 रुपियाँ भर्नुहुन्छ भनेपछि दैनिक फिर्ता चाहिँ 330 रुपियाँ हुन्छ। यसमा 33 रुपियाँको एउटा भिडियो आउँछ। अनि हामीले चाहिँ 10वटा भिडियो हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हेर्दै जाँदाखेरि हामीले एक महिनाभित्र 9,900 रुपियाँ हामीले जो निपेक्ष भरेको थियौँ एक महिनामा हाम्रो त्यो फिर्ता भयो। त्यसै गरी यो चलिरहेको छ, कन्टिन्यू चलिरहन्छ। 365 दिनमा चाहिँ 1,20,450 रुपियाँ तपाईँको एकाउन्टमा हुन्छ। त्यसै गरी K3मा 33,800 रुपियाँ हामीले भर्छौँ। यसमा चाहिँ 76 रुपियाँको हामीलाई एउटा भिडियो मिल्छ। अनि हामीले 15वटा भिडियो पुरा गर्नुपर्ने हुन्छ, 1140 रुपियाँ भयो। अनि 30 दिन अनि 34,200 रुपियाँ हाम्रो हुन्छ। अनि हामीले 365 दिनमा चाहिँ 4,16,200 रुपियाँ हामी यहाँदेखि इन्कम गर्न सक्छौँ। अगाडि त्योभन्दा माथिको चाहिँ हामीहरूले नयाँहरूलाई चाहिँ उ गर्नु मिल्दैन। फेरि लु है, अलिक तल ल्याउ त, तल तल तल, भयो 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 माथि, यहाँ। जस्तो हामी कसैलाई निमन्त्रणा गर्छौँ, फर्स्टमा हामीले कसैलाई निमन्त्रणा गर्छौँ भनेपछि ऊ मान्छेले जुन जति हिसाबमा काम गर्छ त्यसको 5% चाहिँ हामीलाई मिल्छ। यदि मैले एकजनालाई जोडेँ, उसले काम गरेपछि हामीलाई उसले काम गरे बापत 5% इन्कम हामीलाई रेगुलर रूपमा भइरहन्छ। फेरि त्यो मान्छेले अर्कोलाई जोड्दाखेरि त्यो हाम्रो बी लेभलको हुन्छ, बी लेभलमा हामीलाई जोड्दाखेरि 2% त्यहाँबाट पनि आइरहन्छ फेरि। अनि बी लेभलकोले एकजनालाई जोड्नुपर्छ भने सी लेभल हुन्छ, सी लेभलबाट पनि 1% चाहिँ हामीलाई आइरहन्छ। अनि 5% 190 रुपियाँ भयो। अनि त्यसपछि 2% भन्नाले 76 रुपियाँ भयो। अनि 1% भन्नाले 38। यो K3 लेभलको। अगाडि जाने, रोक्ने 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 त। जब तपाईँहरूसँग 10जना ए स्तरका अधीनस्थहरू हुन्छन्, जो हाम्रो के स्तरका कर्मचारी हुन्छन्, तपाईँलाई इन्टर्न सहायक पदोन्नति गरिनेछ। मासिक तलब चाहिँ एक्स्ट्रा तपाईँले काम गर्न छोडेर सबै चिज गरिसकेपछि 10जना बनाइसकेपछि यसमा चाहिँ 9,500 रुपियाँ कम्पनीले अलग तपाईँको स्यालेरी तोक्छ। अनि तपाईँको पद चाहिँ इन्टर्न सहायक भनेर हुन्छ, 9,500 रुपियाँ तपाईँको मासिक स्यालेरी हुन्छ। अनि त्यसै गरी 20जना जोड्नुभयो भनेपछि तपाईँको 22,800 रुपियाँ मासिक स्यालेरी हुन्छ। त्यसै गरी हामीले 20जना ए लेभलको बनाइसकेपछि त्योभन्दा पछि हाम्रो ए बी सी अनि तिनटै गनिन्छ। फेरि तिनटै गनेर हाम्रो 100जना सदस्य पुग्छ भनेपछि हामीलाई मासिक स्यालेरी 58,000 रुपियाँ हामीलाई मासिक स्यालेरी हुन्छ। अनि हाम्रो टोलीहरूमा 300जना सदस्य जब पुग्छ, 300जना सदस्य पुगिसकेपछि हामी बजार प्रबन्धक भनेर चिनिन्छौँ। अनि हाम्रो त्यतिखेर चाहिँ स्यालेरी 1,35,000 हुन्छ। अनि यो अन्य छ देखिरहेको छ। एकछिन। यो चाहिँ निमन्त्रणा बोनस हो है। निमन्त्रणा बोनस 33,800 इन्टु 4% 100 बी स्तरका अधीनस्थहरूको सङ्ख्या हो यो। जान दिने तल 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 यो। अनि त्यसपछि हाम्रो यसमा हामीले आफ्नो सम्पत्ति कोष पनि त्यसमा जम्मा गर्न सक्छौँ। जस्तो सम्पत्ति कोषमा एसएमसी कार्यालय कार्यहरू मार्फत हामीले 10,000 रुपियाँ हामीले निष्क्रिय कोषमा ब्ल्याक रोक कोषमा 15 दिनको चक्रमा खरिद गरेर दैनिक हामीलाई 1.2% ब्याज मिल्छ फेरि एक दिनको हिसाबमा। त्यसै गरेर अनि 10,000 इन्टु 1.2 अनि 15 दिनको बराबर कुल नाफा हामीलाई 1800 रुपियाँ प्लस नाफा हुन्छ। जान्नु।
धन्यवाद।